समाज र सुसंस्कृत समाज निर्माणमा समर्पित एउटा पृथक टेलिभिजन कार्यक्रम गुडी स्टोरीमा तपाईँलाई स्वागत छ। म लक्ष्मण शर्मा। नेपालमा रोजगारीको सम्भावना नदेखेर होस् अथवा नेपालमा काम गर्ने वातावरणको सम्भावना नदेखेर दैनिक हजारौँ युवाहरू विदेशी रहेका छन्। यस्तोमा नेपालमै काम गरेर लाखौँ आम्दानी गरेका नेपालीहरू पनि नेपालमा नै रहेका छन्। 2060 सालसम्म पत्रकारिता पेसामा आबद्ध भएर 2060 सालमा अर्घखाँचीबाट चितवन जिल्लामा झर्नुभएका युवराज भुसालले अहिले चितवनमा रहेर लाखौँ आम्दानी गर्दै आउनु भएको छ। 2060 सालमा 4 बिघा क्षेत्रबाट कृषि पेसा अवलम्बन गर्नुभएका भुसालले अहिले त्यो कृषि पेसालाई विस्तार गरेर 18 बिघा क्षेत्रफलमा पुर्याउनु भएको छ, जसबाट उहाँले वार्षिक 40 देखि 60 लाख रुपियाँसम्म आम्दानी पनि गर्दै आउनु भएको छ। यो हेरौँ। उहाँ गणेश भुसाल, अभियान बहुमुखी कृषि फार्म चितवनका सञ्चालक। 2060 सालमा अर्घखाँचीबाट चितवन झरेका भुसाल निरन्तर चितवनकै माटोसँग रमाइरहनु भएको छ। पत्रकारिता पेसाबाट अलग भएर नेपालको माटोमा कृषि कर्म गर्ने सोचका साथ चितवन झर्नुभएका भुसाल अहिले चितवनको रैथाने किसान बनिसक्नु भएको छ। 4 बिघा क्षेत्रफलबाट तरकारी खेतीको व्यावसायिक उत्पादन थाल्नुभएका भुसाल अहिले 18 बिघा क्षेत्रफलमा तरकारी खेती गर्दै हुनुहुन्छ।
अहिले लेटेस्ट मा 18 बिघामा तरकारी खेती छ। अब यो क्रमशः बढाउँदै गएको अवस्था हो।
अभियान बहुमुखी कृषि फार्म मार्फत व्यावसायिक तरकारी उत्पादन गर्दै आउनुभएका भुसालले 40 जनालाई प्रत्यक्ष रोजगारी पनि दिनुभएको छ। सरदर 3 सिजनमा फरक फरक तरकारी लगाउने भुसालले सबै खर्च घटाएर वार्षिक आम्दानी 50 लाख हुन्छ।
र वार्षिक रूपमा अब हाम्रो अहिले अब न्यूनतम 20 लाखदेखि अधिकतम 50 लाखसम्म आम्दानी भएको इतिहास छ।
भुसालले उत्पादन गरेको तरकारी चितवनदेखि काठमाडौँसम्म आइपुग्छ। भुसालको बारीबाट दैनिक 100 केजीदेखि माथि तरकारी निस्किरहेको हुन्छ, जसको बजारीकरणका लागि पनि समस्या छैन।
अब त्यो समस्या आउँछ, मूल्य उतार चढाव हुन्छ। बाह्रै महिना हामीले तरकारी निकाल्दाखेरि कुनै पनि एक सिजनको पिकअप आउँछ, राम्रो मूल्य पाउँछ, त्यसले गर्दाखेरि अरू खर्चहरूलाई मेकअप गर्छ। र अब कति आम्दानीलाई ठिक्क मान्ने भन्ने कुनै ऊ छैन।
भुसालले गरेको तरकारी खेतीका कारण आफ्नै गाउँठाउँमा रोजगारी पाएका रोजगारदाता पनि आफ्नै ठाउँमा काम गर्न पाउँदा आनन्दित देखिन्छन्, जसबाट उनीहरूले घर राम्ररी चलाएका मात्रै छैनन्, बालबच्चालाई राम्रो विद्यालयमा पनि पढाउन पाएका छन्।
अरूको काम गरेर लाखौँ रुपियाँ कमाउनुभन्दा आफ्नै काम गरेर केही हजारमा पनि राम्रो हुन्छ।
नेपाल कृषि प्रधान देश हो। यहाँका धेरै नागरिक कृषिमा आश्रित छन्, तर पनि अर्बौं रुपियाँको कृषि उपज नेपालले अन्य देशबाट आयात गर्दै आएको छ, जसबाट नेपालको व्यापार घाटा चुलिँदै गएको तथ्याङ्कले देखाउँछ। यस्तोमा भुसाल जस्ता कर्मशील किसानले नेपालको व्यापार घाटा कम गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। तर सरकारले यसबारेमा कहिल्यै पनि नसोचेको भुसालको गुनासो छ। मलाई सरकारले केही गर्नु परेन, भुसाल भन्नुहुन्छ। काम गर्ने आफूले हो, तर कामका लागि उचित वातावरण ऐन नियम बनाउने काम सरकारले गर्नुपर्छ। अनि नेपालमा काम गर्ने वातावरण छैन भन्नेहरूका लागि पनि भुसालले गतिलो जवाफ दिनुहुन्छ। लगनशीलता र दृढ आत्मविश्वासका साथ काम गर्ने हो भने नेपालमा हरेक ठाउँमा काम गर्ने वातावरण छ। दास मानसिकतालाई त्यागेर मालिक हुने मानसिकता हरेक मानिसले बोकेर कर्ममा लाग्ने हो भने सफलता आफ्नो हातमा छ। भुसालको यो भनाइ मात्र होइन, उहाँले आफ्नो व्यवहारमा पनि यस्तै कामहरू गर्दै आउनु भएको छ। नेपालमा भविष्य नदेख्ने अनि कृषि पेसालाई उपेक्षा गर्ने हरेक नेपालीले भुसालको सङ्घर्ष र सफलताको कथा हेर्नै पर्छ। नेपाल कृषि प्रधान देश हो।
यो सरकारले पनि भन्दै आइरहेको र व्यवहार त कार्यान्वयनमा ल्याउने भनेको पक्ष पनि हो। तर सरकारी तवरबाट कृषिलाई व्यवस्थापन गर्न विभिन्न कठिनाइहरू आइरहेका छन् र विभिन्न समयमा विभिन्न नियमहरू ल्याउने भने पनि कृषिको क्षेत्रमा त्यस्ता नियमहरू आइसकेका छैनन्। खासमा कृषि पेसा के हो, यसमा सरकार र किसानले के गर्नुपर्छ, त्यो लिएर आउनेछौँ यो छोटो विश्रामपछि। चितवन जिल्लाको भरतपुर महानगरपालिका पर्सा ढापमा रहेर कृषि पेसा अवलम्बन गर्दै आउनुभएका भुसाल 16 सालदेखि यही पेसामा आबद्ध हुनुहुन्छ र उहाँले 3 जना छोराछोरीलाई कृषिबाट नै अध्यापन गराउँदै आउनुभएको छ। उहाँसँग गरिएको कुराकानी अबको क्रममा। नमस्कार,
नमस्कार,
तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय पाउन।
मेरो गणेश प्रसाद भुसाल, मेरो जन्मघर अर्घाखाँची। यहाँ व्यवसायको सिलसिलामा, तरकारी व्यवसायको सिलसिलामा चितवन आएको लगभग अहिले 16 वर्ष भयो।
16 वर्ष, 16 वर्षदेखि तरकारी खेतीमै लागिरहनु भएको छ। एउटा फार्म नै दर्ता गरेर तरकारी खेतीमा लाग्नु भएको रहेछ। कति क्षेत्रफलमा तरकारी खेती गरिरहनु भएको छ?
अहिले लेटेस्ट मा 18 बिघामा तरकारी खेती छ। अब यो क्रमशः बढाउँदै गएको अवस्था हो।
बढाउँदै हुनुहुन्छ अझै पनि।
अझै पनि बढ्दैछ।
सुरुमा कतिबाट सुरु गर्नुभएको थियो?
सुरुमा 4 बिघाबाट सुरु गरेको।
4 बिघाबाट यही क्षेत्रमा बसेर सुरु गर्नुभएको थियो।
लोकेसन त फरक हो। अब हामी जग्गा भाडामा लिएर तरकारी खेती गर्ने, अब निश्चित समयपछि त्यो जग्गा वालाहरूले जग्गा फिर्ता लिन चाहने अथवा बिक्री गर्ने, त्यो भएर नयाँ नयाँ जग्गा खोज्दै गर्दै अहिले यो तेस्रो ठाउँ हो।
कति भयो यहाँ आएर तरकारी खेती गर्नुभएको?
यहाँ यो ठाउँमा प्रपर यो ठाउँमा आएको 2 वर्ष पुग्न, 10 वर्ष शुक्रनगरमा बसियो, 6 वर्ष लगभग 5 वर्ष जति चनौलीमा गर्दाखेरि यहाँ र शुक्रनगर 1 वर्ष दुईतिरै गरेर गर्दाखेरि 16 वर्ष 60 सालमा यहाँ आएको।
भनेपछि 60 सालमा अर्घाखाँचीबाट चितवनमा तरकारी खेती गर्ने भनेर आउनुभयो। अर्घाखाँचीबाट चितवनमा जुन तरिकाले तरकारी खेती गर्ने भनेर जुन सोचका साथ आउनुभएको थियो, त्यसलाई मिट गरे जस्तो मेरो उद्देश्य, मैले सोचेको कुरा चाहिँ पुरा भयो जस्तो लाग्छ कि लाग्दैन?
एकदमै 100% त्यसमा आफू सफल भएको अनुभूति भइरहेको छ।
परिवारमा कतिजना हुनुहुन्छ?
3टा बच्चा बच्ची र म, हामी 2जना गरेर 5जना परिवार।
सानो थोरै परिवारमा रहेर पनि कुरा गरौँ। परिवार अर्घाखाँचीमा नै जन्मिनु भएको थियो कि 3जना बच्चा बच्ची चितवन?
सबै अर्घाखाँची नै जन्मेको।
अनि उहाँहरूको शिक्षा अहिले कहाँ पुग्यो, कसरी पढाइरहनु भएको छ?
छोरोले एमबिए पुरा गरेको छ। अब यही कृषि व्यवसायमै लाग्ने सोच बनाएको छ उसले पनि।
अच्छा,
अब छोरीहरूले दुइटैले बिएससी एजी एउटाको पुरा भयो, अर्कोको गर्दैछ।
तपाईँ चाहिँ अर्घाखाँचीबाट चितवनमा तरकारी खेती नै गर्छु भनेर झरिरहँदाखेरि तपाईँमा कृषि सम्बन्धी कुनै ज्ञान भएर झर्नुभयो कि अथवा त्यहाँ काम गर्दै जाँदा सिकिन्छ भन्ने लाग्यो, के भयो?
अब म पत्रकारिता गर्थेँ। पत्रकारिता माओवादीको जब यो चरम उसमा पुगेपछि पत्रकारिता गर्न धेरै कठिन भयो। अब दोहोरा मारमा सरकारतिरबाट पनि माओवादीतिरबाट पनि दोहोरा मारमा परिने अवस्था आएर अब पत्रकारिता गर्न नसकिने अवस्था आइरहेको थियो। त्यसपछि अब विकल्पको खोजी गर्दै जाँदा सानो पुँजीबाट के काम गर्न सकिन्छ भन्दाखेरि धेरै अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि अब हामी तरकारी खेती गर्नुपर्छ भन्ने एउटा निष्कर्षमा पुग्यो र तरकारी खेती गर्न कुन ठाउँ उपयुक्त छ भनेर अर्घाखाँचीबाट कपिलवस्तु, रूपन्देही, नवलपरासी हुँदै अब ठाउँको हेर्दै बुझ्दै आउँदाखेरि चितवनमा अब देशकै सेन्ट्रल पोइन्ट, उब्जाउशील जमिन र तरकारीको वातावरण पनि, कृषिको वातावरण पनि भएको हुनाले हामीले यो ठाउँलाई उपयुक्त लगाएर यहाँ काम सुरु गरेको।
भनेपछि पत्रकारिताबाट सुरु भएको जिन्दगानी त अहिले आएर तरकारी खेतीमा कृषकमा आनन्द रमाइरहनु भएको छ। इन्ट्रेस्टिङ, बहुत इन्ट्रेस्टिङ कुरा आयो। पत्रकारिता गर्नुहुन्थ्यो, अहिले चाहिँ एउटा तरकारी खेती गरेर आनन्द तरिकाले किसानसँग, कृषकसँग र तरकारीसँग, खेतबारीसँग रमाइरहनु भएको छ। त्यो पत्रकारिता र यो अहिले तपाईँले जुन अवलम्बन गरिरहेको पेसा छ, यसमा चाहिँ के अन्तर हुँदो रहेछ, के फरक हुँदो रहेछ?
पत्रकारितामा कसैलाई ठुलो बनाउने कसैलाई खसाल्ने बाहेक अरू काम थिएन। यसमा हामी वर्षमा अब लगभग 40 लाख बराबरको त तलबै बाँड्छौँ। हाम्रो प्रत्यक्ष अप्रत्यक्ष सयौँ मान्छेले रोजगारी पाएका छन् हाम्रो कामबाट। अब देशको लागि पनि टेवा पुगेको छ। विदेशबाट आउने तरकारीलाई पनि केही हदसम्म हामीले निरुत्साहित गरिरहेका छौँ र हामीले व्यावसायिक रूपमा काम गर्दा अरू यहाँका किसानहरू पनि जागरुक भएर उनीहरूले पनि व्यावसायिक रूपमा काम गर्न सुरु गरेका छन्। त्यो आदि इत्यादि कारणले गर्दाखेरि हामीलाई यो पेसाप्रति गौरव फिल भइरहेछ,
भनेपछि अहिले गरेको कामबाट निकै सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छौँ।
मुख्य गरेर तरकारी खेतीमा कुन चाहिँ तरकारी लगाउनुहुन्छ, के छ?
हामी सुरु सुरुमा त काउली बन्दाबाटै सुरु गरेको। अहिले हामी एकपटक टिपेर सिद्धिने खालको खेती नलगाएर पटक पटक टिप्न पाइने खालको खेती, लङ टर्म जाने खालको खेतीलाई विशेष प्राथमिकता दिएका छौँ। विशेष गरेर लहरे बालीहरू, भेडे खुर्सानी यस्ता खेतीहरूलाई बढी प्राथमिकता दिएका छौँ, किनकि यसमा लगानी पनि ठुलो हुने, सर्वसाधारण सबैले त्यति लगानी गरेर काम गर्न नसक्ने हुनाले पनि अब बजार केही सुरक्षित हुन्छ।
मुख्य गरेर तपाईँको यो फर्ममा लगाएको तरकारी बालीहरू चाहिँ के के हो?
अब सिजनल हुन्छ, हाम्रो 12 महिना तरकारी निस्किन्छ। अब हाम्रो सिजन असोजबाट सुरु हुन्छ। पहिलो सिजन असोजमा, भदौमा, भदौदेखि भनौँ, भदौबाट भेडे खुर्सानी, टमाटर, काउली, बन्दा, ब्रोकाउली, मुला यस्ता चिजहरू सुरु हुन्छ। त्यसपछि फेरि अर्को सिजन हुन्छ लहरे खेतीको, पुस माघमा लाउने तनेबडी, घिरौँला, काँक्रा, चिचिन्डा, करेला इत्यादि हुन्छ। त्यसपछि फेरि बर्खा सिजनको वैशाखबाट फेरि काँक्रोहरू, लौकाहरू, घिरौँलाहरू, चिचिन्डाहरू गरेर त्यो लगभग भदौमा सिद्धिने खालले अब 3 तहको 3 सिजनको खेती लगाइन्छ।
3 सिजन। अनि यो बेमौसमी तरकारीप्रति पनि कुनै त्यसको लागि पनि अभ्यास गर्नु?
बेमौसमी भन्ने नै छैन अहिले, सबै मौसमी, सबै बेमौसमी। किन भन्दाखेरि बेमौसमी चितवनलाई बेमौसमी किन भनिन्थ्यो भन्दाखेरि तराईमा निस्किन गाह्रो भएको बेलामा निकाल्दाखेरि बेमौसमी हुन्थ्यो, तर अहिले पहाडमा पनि प्रशस्त तरकारी निक्लिने भएर निकाल्न थालेको हुनाले अब यहाँको बेमौसमी हुँदा पहाडको मौसमी हुन्छ। त्यस कारणले अहिले बेमौसमी भनेर त्यस्तो अचाकली मूल्य आउने अब त्यस्तो अवस्था छैन।
भनिसकेपछि हाम्रो यहाँ चितवनमा उत्पादन नहुँदा अर्को ठाउँले रिप्लेस गरिरहेको हुन्छ, त्यता उत्पादन नहुँदा यसको हुन्छ बजार। यसलाई चाहिँ बजार सन्तुलनको भाषामा हामीले बुझ्दा हुन्छ। अनि तपाईँले यहाँ उत्पादन गरेको तरकारीहरू निर्यातको लागि के गर्नु भएको छ, कहाँ कहाँ पुर्याउनुहुन्छ, बिक्री बजारको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
अब हाम्रो मुख्य बजार त लोकल बजार नाडघाट नै हो। नाडघाटमा हाम्रो कमिसन एजेन्टहरूलाई दिइन्छ, उनीहरूले 8% कमिसन लिएर हाम्रो तरकारी बेचिदिन्छन् र पैसा उठाएर हामीलाई दिन्छन्। काठमाडौँ बेच्दाखेरि र अन्त अरू सहरहरूमा बेच्दाखेरि त्यो ठाउँका एजेन्टहरू, व्यापारीका एजेन्टहरू यहाँ हुन्छन्, उनीहरूसित बिहान सौदा हुन्छ, आज यो माल यति पैसामा भनेर सौदा हुन्छ। त्यही किसिमले सामान टिपेर बेलुकासम्म दिइन्छ र देशका विभिन्न सहरहरूमा अर्को बिहानसम्म पुग्छ।
तुलनात्मक रूपमा तपाईँले जुन अहिले चाहिँ 18 बिघा क्षेत्रफलमा तरकारी खेती गरिरहनु भएको छ, मासिक आम्दानी चाहिँ कति गरिरहनु भएको छ?
मासिक भनेर त्यस्तो हुँदैन। अब एउटा तरकारी लगाएपछि लगभग तिन महिनामा फाइनल हुन्छ, कोही 5-6 महिनामा फाइनल हुन्छ।
बजारीकरणको अलिकति कुरा गरौँ। बजारीकरणमा त तपाईँले यहाँबाट लगभग तपाईँको कुरा सुन्दाखेरि समस्या नभएको र सजिलै तरिकाले बजारमा पुगिरहेको तपाईँले कुरा गर्नुभयो। तर यो भनिरहँदाखेरि त तरकारीले चाहिँ उचित बजार नपाएर जुन तपाईँले एजेन्टको कुरा गर्नुभयो, उनीहरूले चाहिँ राम्रो कमिसन नपाउँदाखेरि त तपाईँहरूको तरकारी त बारीमै कुहिने समस्या पनि आउँछ भन्छन् नि।
अब त्यो समस्या आउँछ, मूल्य उतार चढाव हुन्छ। 12 महिना हामीले तरकारी निकाल्दाखेरि कुनै पनि एक सिजनको पिकअप आउँछ, राम्रो मूल्य पाउँछ, त्यसले गर्दाखेरि अरू खर्चहरूलाई मेकअप गर्छ। र अब कति आम्दानीलाई ठिक्क मान्ने भन्ने कुनै ऊ छैन। अब नेपालमा कस्तो छ भने एउटा जग्गा दलालहरूले वर्षमा एउटा जग्गा अरूको जग्गा देखाइदिया भरमा कराेडौँ कमाइरहेछ। हामीले पसिना बगाएर 8-10 लाख कमाउन गाह्रो छ। त्यो तुलना गर्दाखेरि हामीलाई अथवा किसानहरूलाई हिन्ताबोध हुने हो। अब सबैले कानुनी दायरामा आउने, कमाएको पैसाको उचित कर तिर्ने, अवैध तरिकाले कमाउन नपाउने त्यस्तो प्रवृत्तिको विकास हुने हो भने कृषि पेसा पनि सम्मानित हुन्छ र किसानहरू आकर्षित हुन्छन्।
यो बजारीकरणको अब हामीले यहाँ एजेन्टको कुरा गऱ्यौँ, विभिन्न समस्याहरूको कुरा गऱ्यौँ। बजारीकरण उचित तरिकाले र उचित बजार मूल्यको तरकारीको बजार मूल्य निर्धारण गरेर तरकारीलाई चाहिँ बजारसम्म लाने, जसले गर्दाखेरि किसानदेखि उपभोक्तासम्म मारमा नपरुन् भन्ने गर्नको लागि चाहिँ तपाईँको यो लगभग 16 वर्षीय अनुभव अनि त्यसपछि तपाईँले दैनिक गरेको अभ्यासले चाहिँ सरकारले के गर्नुपर्छ जस्तो लाग्छ यसको लागि, उचित बजार व्यवस्थापनको लागि?
सरकारको मुख ताकेर त कहिले पनि हुँदैन। जहाँ विश्वमा जहाँ जति विकास भएको छ प्राइभेट सेक्टरले नै गरेको छ, सरकारको मुख ताकेर हुँदैन। आफूले नगर्ने र सरकारले गरेन भन्ने प्रवृत्ति अब नेपालमा पनि छ। र अहिले सरकारले गर्ने मुख्य काम भनेको इन्डियन तरकारीहरू, विदेशी तरकारीहरू रोक्नु नै हो। त्यो गर्यो भने अरू कुनै कुरा चाहिँदैन। यहीँका किसानले गर्न सक्छ सक्छ, सक्दैन पलायन हुन्छ। अब त्यति गर्दा यहाँ प्रतिस्पर्धा गर्दैन भने त्यसले फिल्ड छोड्दा पनि हुन्छ।
भने पछाडि बजारीकरणको समस्या छैन। समस्या भनेको विदेशी जुन भारतको तरकारीहरू छ त्यसले गर्दाखेरि नेपालको किसानलाई केही समस्या उत्पन्न भएको छ भन्ने तपाईँको कुरा हो। अन्तमा दैनिक रूपमा हजारौँ युवाहरू विदेश गइरहेका छन् र शिक्षितदेखि अशिक्षित युवाहरू नेपालमै काम गर्न छोडेर नेपालमा केही सम्भावना नदेखेर विदेशी रहेका छन्, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ ती युवाहरूको लागि?
यो म ऐ भनिसकेँ, यो सबै दास मनोवृत्तिको प्रवृत्ति हो। उहाँ गएर यहाँ एमए गरेका, डक्टर, एमएससी गरेकाहरू उहाँ गएर भाँडा माझिरहेका छन्। त्योभन्दा त यहाँ सम्मानजनक पेसाहरू हजारौँ छन्। यो के भन्दाखेरि मालिक बन्ने प्रवृत्तिको विकास हुनु पर्यो, यो दास बन्ने होइन।
कृषि पेसामा लाग्न चाहने कुनै एकजना मानिसको लागि, कृषकको लागि, जसले कृषिमा लागेर अब चाहिँ आजदेखि कृषिमा लाग्छु र नेपालकै भूमिमा केही गर्छु भनेर आजबाट प्रण गरेको हुन्छ, त्यसको लागि तपाईँको सुझाव के रहन्छ?
उसले अब मैले कुनै पेसा चेन्ज गर्दिनँ, म जतिसुकै हन्डा ठक्कर खाए पनि, जति घाटा खाए पनि म यसैबाट उपर गर्ने हो भनेर लाग्छ भने ऊ ग्यारेन्टी सफल पनि हुन्छ। हाम्रै साथीहरू पनि त्यस्तो भएछ, हामी पनि त्यही ऊबाट गुज्रिएर आएको। यो पेसालाई नछोडेपछि अब काम सिक्दै पनि गइन्छ, सुधार पनि हुँदै जान्छ।
हस्, यो महत्त्वपूर्ण समय दिएर यति कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नेपाल यस्तो भूमि हो जहाँ सरकार अनि नागरिक सबै एकजुट हुने भने यो भूमिबाट विश्वलाई नै एउटा गतिलो पाठ दिन सकिने नेपाल भूमि बन्न सक्छ। त्यसको लागि सरकार अनि नागरिक सबैले हातमा हात मिलाएर काम गर्नु जरुरी छ। आजको गुड स्टोरी यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।